हामी हिँडेरै थियो, अब साधन थिएन, बाटो राम्रो भए पनि होइन। त्यसले गर्दा हामीले चाहिँ धेरैचोटि चाहिँ हामीले प्रयास गर्दा एउटा बस पनि राखेको थियो। हामीले कुसादेवी हुँदै यता सूर्यविनायकसम्म बस राखेको थियो। बसमा मान्छेहरू चढेर आउनलाई एकदम सजिलो भएको थियो, तर बाटो चाहिँ अलिकति अप्ठ्यारो थियो। बाटो अप्ठ्यारोको कारणले गर्दा त्यो बस पनि अब लगभग 10-12 दिनमा त त्यसले पनि छोड्नु पर्यो, बाटो राम्रो नभएर। अनि पछि फेरि यस्तै अटोहरू चाहिँ राखेको थियो, लगभग 5-6 वटा अटो थियो हाम्रो। माथि घ्याम्पे डाँडासम्म जान्थ्यो, पाटी भन्ज्याङसम्म पनि जान्थ्यो बिस्तारै। अनि पछि ट्याक्सीहरू चाहिँ अब हाम्रो चाहिँ अब यिनीहरूले लुट्ने भयो हाम्रो कमाइ, यिनीहरूलाई हटाउनुपर्छ भनेर विरोध हुँदै गर्दाखेरि अनि त्यो अटोहरू पनि बिस्तारै अनि विस्थापित भयो। अहिले जे होस् नयाँ अटो,
अहिले के छ, अटो पनि छैन, गाडी पनि छैन अहिले?
अहिले अटो पनि छैन, गाडी पनि छैन। हामी दुधको गाडीमा उता आशापुरीदेखि दुधको गाडीमा यहाँ हामी जगातीसम्म ओर्लिन्छौँ।
ए
त्यसले पनि 50 रुपियाँको दरले लिन्छ एकजनाको।
ए ए गाडी कहिले जान्छ ठेगान पनि छैन होइन?
अनि त्यसले गर्दा एकदमै अप्ठ्यारो। अहिले त गाडी पनि छैन, एकदम समस्या छ। साधन हुनेहरू चाहिँ आफ्नो बाइकमा अब ट्याक्सी रिजर्भ गरेर जानुहुन्छ। अहिले अब राम्रो भएको छ, अटोहरू राख्नु भएको रहेछ उहाँहरूलाई।
त्यो डाँडा काँडा छ होइन, यो ट्याक्सीले धान्छ के, यो अटोले धान्छ?
हजुर, अटोले धान्छ अब, किनकि राम्रो पनि हुन्छ, सरल हुन्छ मान्छेलाई, किनभने टाइममा अब हिँड्न पाउने भयो। टाइममा हिँडेपछि त्यो पनि पैसा पनि बचत हुन्छ, किनभने यहाँ त भाडा कम हुन्छ। ट्याक्सीले 1000सम्म लिन्थ्यो भने यसले अब 100-150मा त मान्छेले पुर्याउँछ होइन, भाडा दर पनि कायम होला।
के छ दर रेट कति राखेको छ, के छ जानकारी?
हजुर,
यो अटोको दर रेट के छ?
दर रेटको बारेमा चाहिँ थाहा छैन। अहिले उहाँहरूले चाहिँ अब पत्रकार सम्मेलन गरेर दर रेट पनि तोक्छ होला। त्यसले गर्दा अब जे होस् हाम्रो आउजाउ गर्न चाहिँ एकदम सजिलो हुनेछ।
आउजाउ गर्न सजिलो हुने भयो।
मेरो नाम विकास कुमार तामाङ, म चाहिँ।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू र आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत पुष्पराज बस्नेतको तर्फबाट र सूर्यविनायक नगरपालिका 8 नम्बरको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार तथा न्यानो अभिवादन। सर्वप्रथम त यो अटो सञ्चालनको पृष्ठभूमिको विषयमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो व्यवसायी साथीहरू चाहिँ विगत 6 महिनादेखि नै अटो चलाउनु पर्यो 8 नम्बरमा भनेर आइराख्नु भएको थियो। यद्यपि हामीलाई चाहिँ जुनसुकै कार्य गर्दाखेरि पनि हामीले जनप्रतिनिधि हुँदाखेरि पनि कानुन र नियमलाई टेकेर चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ। हाम्रो सूर्यविनायक नगरपालिकामा चाहिँ अटो रिक्सा सम्बन्धी चाहिँ कार्यविधि कानुन नबनेको स्थितिमा हामीले चाहिँ यसलाई कानुन बनाएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अहिले सूर्यविनायक नगरपालिकाले अटो रिक्सा सञ्चालन सम्बन्धी कानुन पास गरेर कार्यविधि बनाएर चाहिँ अगाडि बढिसकेको स्थिति छ। त्यसै आधारमा चाहिँ अहिले हामीले गरेको भनेको चाहिँ 8 नम्बर हाम्रो ठुलो भूगोल छ, यहाँ चाहिँ कहाँ कहाँ चाहिँ हामीले अटो चलाउन सम्भव छ र चलाउँदाखेरि चाहिँ स्थानीयहरूलाई चाहिँ अधिकतम सुविधा दिएर भाडा दरदेखि लिएर हरेक कुरा चाहिँ कसरी अगाडि बढ्न सक्छ भनेर चाहिँ यो आजको दिनमा हामी अहिले यहाँ बसिराख्दाखेरि चाहिँ 15 दिनको लागि चाहिँ यो चाहिँ परीक्षणको रूपमा हामीले स्वीकृति दिएर उहाँहरूलाई अगाडि बढ्नुहोस् भनेर भनेको स्थिति हो। यद्यपि जुनसुकै काम गरिराख्दाखेरि चुनौती आउँछ, चुनौतीको रूपमा अब यो व्यवसाय सञ्चालन गरिराख्दाखेरि यहाँको पार्किङको विषय होला, चल्दाखेरि बाटोको विषयवस्तु होला र उपभोक्तासँग भाडाहरूको कुराहरू छन्। यो चाहिँ तपाईँ हामी सबै सरोकारको वालाको रूपमा बसेर चाहिँ यसलाई मिलाएर हामीले अगाडि बढ्नुपर्नेछ। यद्यपि एउटा कम्पनीको यो न्यूनतम मूल्यदेखि लिएर अरू उहाँहरूको सञ्चालन हिसाबले चाहिँ धेरै कुराहरू पहिले नै उहाँहरूले फिक्स गरिसक्नु भएको छ। यद्यपि त्यसलाई हामीले परिमार्जन गर्न सक्ने स्थिति छ र हरेक कुरामा राज्य एक्लैले गर्न सकिँदैन। अब यहाँबाट चाहिँ वडा कार्यालयदेखि घ्याम्पे डाँडा लगायतको यो दोर्लाङ डोलेश्वर जाने ठाउँतिर चाहिँ यातायातको सुविधा भएन भनेर चाहिँ आम जनमानसले भनिराख्दाखेरि हामीले सोचेको पनि हो, तर सोचिराख्दाखेरि राज्यले नै यातायात चलाउन सक्ने ठाउँमा अहिले पुगिसकेको स्थिति छैन। कहीँ कतैबाट हामीले प्राइभेट सेक्टरसँग सहकार्य गरेर नै यो गर्नुपर्ने स्थिति छ। यद्यपि यो साइनो अटोमोबाइल्स प्रायले हामीसँग सेवा प्रदान गर्नको लागि जोडिन आउनुभएको छ। यो नितान्त एउटा प्राइभेट कम्पनी हो। अहिले यातायात व्यवसायी सङ्गठनको प्रतिनिधि पनि भइराख्दाखेरि यातायात चाहिँ अहिले प्राइभेट सेक्टरबाट कम्पनीबाट चल्छ र कम्पनी नै यो जोडिराख्दाखेरि यातायात सञ्चालन गर्दाखेरि यहाँ हुने हरेक गतिविधिमा चाहिँ कम्पनी नै जोडेर जान्छ र कम्पनीले लाई मेरो व्यक्तिगत अनुरोध सञ्चालन गर्नुभन्दा अगाडि पनि मैले भनेको थिएँ, एउटा रोड सेफ्टीको मेजरहरू हेर्नु पर्यो। तपाईँहरूले सञ्चालन गरिराख्दाखेरि ड्राइभरहरूलाई चाहिँ यो अलिकति यो बस्ती एरियाबाट चाहिँ गुड्ने हुँदाखेरि त्यसको स्पिड कन्ट्रोलदेखिको अरू चाहिँ रोड सेफ्टीको मेकानिजमहरू तपाईँले फलो गर्नु पर्यो भन्ने कुरा हो। र भइपरि आउँदाखेरि इन्सुरेन्स लगायतका कुराहरूमा पनि तपाईँहरू चाहिँ जोडेर अगाडि बढ्नुहोस् ताकि भोलि हामीले ला भनेर चाहिँ नपर्ने स्थिति नहोस् भनेर सुझावका रूपमा हामीले दिएका छौँ। अब अरू कुरा यो मेरो कार्यकालमा, हाम्रो कार्यकालमा आइराख्दाखेरि पहिलो प्र्याक्टिस भएको हुँदाखेरि केही कुरा समन्वय नभएको नि हुनसक्छ। यो कुरालाई चाहिँ कतै केही इरोर छ भने हामीले आफैले करेक्सन गरेर जानुपर्छ। हाम्रो उद्देश्य भनेको हाम्रो वडावासी र हाम्रो वडामा यो डोलेश्वर लगायतका धार्मिक पर्यटकीय क्षेत्र, घ्याम्पे डाँडा, आशापुरी लगायतका यो पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्रमा आउने भक्तजनहरूलाई चाहिँ अधिकतम सुविधा होस् भन्ने नै हाम्रो उद्देश्य हो। त्यो उद्देश्यमा हामी लाग्नुपर्नेछ र तपाईँहरूले यो साइनो अटोमोबाइल्स प्रारी लगायतका साथीहरूलाई, यातायात व्यवसाय साथीहरूलाई सजीकरण गर्दै यसको चाहिँ सहज वातावरणमा चाहिँ यो चल्ने यो वातावरण बनाइदिनुहुन्छ भन्ने पनि वडावासी माझ मैले विश्वास लिएको छु। र यातायात साथीहरूले पनि आफ्नो अधिकार र कर्तव्य दुइटैमा बसेर चाहिँ हाम्रो सेवाग्राहीहरूलाई चाहिँ अधिकतम सेवा दिनुहुन्छ भन्ने विश्वास लिएको छु। यति कुरा राख्दै यो यातायात
अध्यक्षज्यूलाई चाहिँ
के यताबाट काट्ने
हुन्छ।
एकदम शुभकामना, भन्न चलोस्, सेवाग्राहीले अधिकतम सुविधा पाओस्। नमस्कार।
अब हाम्रो प्रमुख अतिथि वडा अध्यक्षज्यूले चाहिँ हाम्रो गुरुजीहरूले चाहिँ नि खादा लाएर चाहिँ स्वागत गर्ने कार्यक्रम छ। त्यसले गर्दाखेरि हाम्रो चालक साथीहरूलाई चाहिँ नि अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु म। बलराम पौडेलज्यू, बलरामजी,
ठिक छ।
राधेश्याम थापा, हाम्रो चालकजीहरू रमेश गिरी, रामहरि उप्रेती, जङ्गबहादुर मगर, वीरबहादुर लोप्चन, हाम्रो राम गलानजी, बलराम पौडेलजी, हजुर जुवारीलालजी।
सलुनजी हामी निस्किन्छौँ है।
ल अब सम्पूर्ण हाम्रा उपस्थित दाजुभाइहरूले चाहिँ अब चियापान गरेर मात्रै जानु होला।